यो देशमा यदि कुनै प्रकरणको सबैभन्दा धेरै फलोअप भएको छ भने त्यो हो निर्मला पन्त प्रकरण। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको केसको धेरै पटक फलोअप भएको छ, तर विडम्बना उनले न्याय पाउन चाहिँ सकेकी छैनन्। निर्मला प्रकरणको 7 वर्ष बित्दा घटनाको वास्तविकता अझै रहस्यकै गर्भमा छ। आउँदो साउन 10 गते निर्मला पन्तको बलात्कार र हत्या भएको 7 वर्ष पुरा हुन्छ। 2075 साउन 10 गते सम्पर्कविहीन भएकी निर्मला भोलिपल्ट अर्थात् साउन 11 गते घर नजिकैको उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्टले निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या भएको पुष्टि गरेको थियो। तर 7 वर्ष पुरा भए पनि निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधी पत्ता लगाउन प्रहरी असफल भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार घटनाको अनुसन्धानका क्रममा 655 जनासँग विस्तृत रूपमा सोधपुछ भएको थियो। घटनामा शङ्कास्पद मानिएका 124 जनाको डिएनए समेत परीक्षण भयो, तर कसैको डिएनए पनि मेल नखाएपछि निर्मला हत्या प्रकरणले प्रहरीको छवि नै धमिलिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अहिले पनि निर्मलाको बलात्कार र हत्या घटनाको अनुसन्धान भइरहेको बताएको छ। घटनाको सूक्ष्म अनुसन्धान गर्ने छुट्टै टोली परिचालन गरिएको कञ्चनपुर प्रहरीको दावी छ, तर अहिलेसम्म प्रहरीले दोषी चिन्न सकेको छैन। हुन त पछिल्लो पटक घटनाको अनुसन्धानका लागि 2081 चैतमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको 2 सदस्यीय टोली महेन्द्रनगरमा पुगेको थियो। चैतमा दीपक थापा नेपाल प्रहरीको 31औं महानिरीक्षक बनेपछि उक्त टोली घटनाको अनुसन्धानका लागि परिचालन भएको थियो, तर उक्त टोलीले पनि नयाँ क्लु फेला पार्न सकेन। यसरी सिआइबीले अहिले पनि निर्मला प्रकरणको अनुसन्धान भइरहेको बताए पनि त्यो केवल अनुसन्धानमा नै सीमित भएको छ, जसले निर्मला प्रकरणको अहिलेको प्रगति शून्य जस्तै छ। उनलाई न्याय दिने भनेर तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि त्यसयताका हरेक गृहमन्त्रीले आश्वासन बाँडे पनि सिंगो राज्यले निर्मलालाई न्याय दिन चाहिँ सकेको छैन। यस्तो छ देशले बिर्सिन नसकेको निर्मला पन्त प्रकरण। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी 13 वर्षीय निर्मला 2075 साउन 10 गते साथीको घर गएकी थिइन्। त्यहाँबाट नफर्केपछि उनको खोजी सुरु भयो। भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उखुबारीमा उनको शव फेला पर्यो। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट आयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गर्यो। स्थानीयले विष्ट दोषी नभएको भन्दै आन्दोलन सुरु गरे। डिएनए म्याच नभएपछि विष्ट पनि छुटे। नक्कली व्यक्तिलाई उभ्याएर वास्तविक अपराधी उम्काउन खोजेको आरोप प्रहरीमाथि लाग्यो। निर्मलाको न्यायका लागि भएको आन्दोलनमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भयो। 7 भदौमा गृह मन्त्रालयले तत्कालीन सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा छानबिन टोली गठन गर्यो। उक्त टोलीले प्रहरीले प्रमाण नष्ट गरेको भन्दै सरकारलाई प्रतिवेदन बुझायो। प्रहरीले प्रमाण नष्ट गर्नुका कारणसहित अध्ययन गर्न एआइजी धीरु बस्नेतको संयोजकत्वमा छानबिन टोली गठन गर्यो। टोलीको प्रतिवेदन अनुसार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख तथा प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई भविष्यमा अयोग्य नहुने गरी बर्खास्त गरियो। डीएसपी अङ्गुर जीसी र ज्ञानबहादुर सेठी लगायत 6 जना प्रहरी निलम्बित भए। विभागीय कारवाही मार्फत बर्खास्त भएका तत्कालीन एसपी विष्टसहितका प्रहरीले अदालतबाट सफाई पाए। तर विडम्बना निर्मलाले न्याय पाउनु त परको कुरा, अहिलेसम्म उनको बलात्कार र हत्या गर्ने को हो भनेर सिंगो सरकारले सुइँकोसम्म पाएको छैन। कतिले निर्मलाको बलात्कार र हत्यामा उच्च घराना नेता वा उनका छोरा नातिको संलग्नता हुन सक्ने भन्दै लग काटिरहेका छन्, तर त्यो पनि पुष्टि भएको छैन। अरे होला, हुन सक्छ भन्ने बाहेक अरू निर्मला प्रकरणमा केही प्रगति भएको छैन। यस्तोमा स्वर्गबाट निर्मलाले अझै पनि नेपाल राज्यसँग न्यायको अपेक्षा गरिरहेकी छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।